आज गणतन्त्र दिवसको अवसरमा सत्तारूढ नेकपा एमालेको कार्यक्रम र गणतन्त्रको विरोध गर्दै राजसत्ता पक्षधरहरूको प्रदर्शनले देशको संघीय राजधानी काठमाडौँ बिहानदेखि नै अस्तव्यस्त बनेको छ। गणतन्त्र दिवस लक्षित विभिन्न कार्यक्रमका कारण आज बिहान 10 बजेदेखि सैनिक मञ्च टुडीखेल वरिपरिको सडकमा ट्राफिक डाइभर्जन गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल 11 बजे टुडीखेलबाट फर्किएपछि नेकपा एमाले सोही क्षेत्र केन्द्रित प्रदर्शन आयोजना गर्ने भएको छ। त्यसपछिको 3 घण्टासम्म उक्त क्षेत्रमा सवारी आवागमन अवरुद्ध हुनेछ। राप्रपाले 2 बजेपछि गर्ने भनिएको रत्नपार्क केन्द्रित प्रदर्शनका क्रममा प्रदर्शनकारीलाई शान्तिवाटिकाबाट अगाडि बढ्न नदिने सुरक्षा नीति छ। भृकुटीमण्डपमा एमाले अहिले 11 बजेदेखि कार्यक्रम राखेको छ भने राप्रपा लगायत राजावादीको प्रदर्शन रत्नपार्क क्षेत्रमा हुने भएको छ। यी दुवै पक्षका कार्यक्रमलाई लक्षित गरेर बिहानैदेखि भृकुटीमण्डपमा तथा रत्नपार्क क्षेत्रमा सुरक्षा व्यवस्था कडाई गरिएको छ। बाक्लो संख्यामा सुरक्षाकर्मी खटिएका छन्। सो क्षेत्रमा ड्रोनबाट समेत सुरक्षा निगरानी गरिने भएको छ। रत्नपार्कमा जुलुस गर्नु अघि राप्रपाले अहिले चावेलमा संक्षिप्त समारोह आयोजना गर्दैछ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले चावेल स्थित पार्टीको केन्द्रीय कार्यालयमा संक्षिप्त समारोह गरी अध्यक्ष राजेन्द्र लिङ्गदेनले झण्डोत्तोलन गर्ने कार्यक्रम राखिएको जानकारी दिएका छन्। आज राप्रपाको स्थापना दिवसको अवसर पनि भएकाले आयोजना गरिने समारोहपछि दिउँसो 2 बजे रत्नपार्कमा हुने प्रदर्शनका लागि अघि बढिने उनले बताएका छन्। हुन त एमाले पनि रत्नपार्कमै कार्यक्रम आयोजना गर्दैछ, तर एमाले कार्यक्रम सकेपछि मात्रै राजावादीले र्याली निकाल्ने सहमति भएको छ। कार्यक्रममा हुन सक्ने सम्भावित झडप रोक्न प्रहरीले दुई पक्षलाई आम्ने सामने हुन नदिने रणनीति अपनाएको छ। काठमाडौँबाट निस्कने राजावादीको जुलुस 2 बजे अघि नै रत्नपार्क पुग्न सक्ने देखिए प्रहरीले उनीहरूलाई बाटोमै रोक्नेछ। रत्नपार्क पुग्न ढिला हुने देखिए त्यस्ता जुलुसलाई अवरोध गर्ने छैन। त्यसो हुँदा प्रशासनले प्रदर्शनकारीको मुभमेन्ट हेरेर सुरक्षाकर्मी परिचालन गर्ने रणनीतिमा प्रहरी पुगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिल राज भोराले प्रदर्शनको मुभमेन्ट विश्लेषण गरेर सुरक्षाकर्मी परिचालन हुने बताएका छन्। सुरक्षाको आन्तरिक तयारी पूरा भएको छ। प्रदर्शनकारीको मुभमेन्ट कस्तो हुन्छ त्यसलाई विश्लेषण गर्छौं, सोही अनुसार सुरक्षाकर्मी परिचालन गर्छौं। ब्याकअपमा सुरक्षाकर्मी तयारी अवस्थामा छन्। अन्य ठाउँबाट पनि थप बल माग गरेका छौं। मुठभेड हुन नदिने प्रयत्नमा प्रहरी रहनेछ, उनले भने। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार सदाझै यसपटक पनि सुरक्षामा नेपाल प्रहरी र सशस्त्र प्रहरीकै टोली खटाइनेछ। सूचना संकलनका लागि राष्ट्रिय अनुसन्धान विभागका गुप्तचर पनि प्रदर्शनका क्रममा परिचालन हुनेछन्। सबै गरी 4500 सुरक्षाकर्मी खटाउने तयारी रहेको प्रहरीले जनाएको छ। कार्यक्रम लक्षित गरेर काठमाडौँ प्रहरी परिसरले मातहतका 3000 जनशक्ति परिचालन गर्ने आन्तरिक तयारी गरेको छ। त्यस्तै सशस्त्र प्रहरीबाट पनि 1500 को जनशक्ति परिचालन हुने भनिएको छ। प्रहरीले 1400 दस्तालाई अलर्टमा राखेको छ। आज सबैभन्दा ठूलो त्रास भने सर्वसाधारण र प्रहरीका लागि गणतन्त्रवादी एमाले नेता कार्यकर्ता र राजावादीहरूको सम्भावित मुठभेड रहेको छ। केही दिन अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले नेता कार्यकर्ताहरूलाई काठमाडौँ नियन्त्रणमा लिन निर्देशन दिएपछि यो मुठभेडको डर फैलिएको छ। तर गृहमन्त्री रमेश लेखकले राजावादीहरूको आन्दोलनलाई लिएर नेकपा एमाले काठमाडौँ नियन्त्रणमा लिनुपर्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिको बचाउ गरेका छन्। उनले आन्दोलनलाई संगीत महोत्सवका रूपमा बनाऊ भन्ने सन्दर्भमा त्यस्तो अभिव्यक्ति दिएको जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले राजावादीहरूले आज गर्न लागेको आन्दोलनप्रति लक्षित गर्दै काठमाडौँ आफ्नो नियन्त्रणमा लिन एमाले कार्यकर्ताहरूलाई निर्देशन दिएका थिए। त्यसको मानव अधिकार आयोगले आलोचना गरेको थियो। प्रधानमन्त्रीको अभिव्यक्तिको नेपाली कांग्रेसकै महामन्त्री गगन थापाले समेत आलोचना गरेका थिए। यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आज हुने राजावादीहरूको आन्दोलनमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै काठमाडौँ कब्जा गर्ने नाममा एमाले कार्यकर्ताले आफूहरूको कार्यक्रममा अवरोध गरे प्रतिकार गर्ने चेतावनी दिएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै अध्यक्ष लिङ्गदेनले यस्तो चेतावनी दिएका हुन्। तर उनले आफूहरूको कार्यक्रम शान्तिपूर्ण हुने र कुनै पनि हिंसात्मक गतिविधि नहुने बताए। स्वयंसेवक घोषणा गरिएका र जिम्मेवारी दिएका युवकहरू मात्र स्वयंसेवक होइन, तपाई प्रत्येक सहभागी र कार्यकर्ताहरू स्वयंसेवक भएर अगाडि बढ्नुपर्छ र तपाईको छेउमा आउने कुनै पनि मानिस ढुङ्गा हान्न खोज्छ, हिंसात्मक क्रियाकलाप गर्न उद्यत हुन्छ भने निगरानी मात्र होइन, तुरन्तै पक्रनुहोस्। लिङ्देनले आफ्नो कार्यक्रममा घुसपैठ हुन सक्ने सम्भावना रहेकाले सचेत रहन कार्यकर्ताहरूलाई निर्देशन दिए। त्यो सरकारको तर्फबाट घुसपैठ गरेको पनि हुन सक्छ, हाम्रै पनि कोही साथी उत्तेजित छ भने उसलाई सम्झाउनुहोस्, उनले भने। अहिले हामीले कुनै पनि प्रकारको हिंसा भड्काउने र आन्दोलनलाई हिंसात्मक बनाउने योजना बनाएको छैन। तर उनले सरकारको दमन बढ्यो, सरकारले दमनबाटै ठिक लगाउने योजना बनायो अथवा प्रधानमन्त्रीले भने जस्तै आफ्ना पार्टीका मानिसहरू काठमाडौँ कब्जा गर्ने नाममा कार्यक्रम अवरोध गर्नेतर्फ अगाडि बढे भने त्यसबेला प्रतिकार जरुर हुने बताए।